मुख धोइसकेको छैन उहाँले उठेर। हेलो एभ्रिवान, आज चाहिँ यो मेरो डे 1 हो अफ 50 डेज भ्लग च्यालेन्ज। म चाहिँ यो च्यालेन्ज किन गरिरहेको छु भन्दाखेरि, राम्रो देखेछ, किन गरिरहेको छु, म एकदमै इन्कन्सिस्टेन्ट छु अनि म एकदमै लेजी छु, which I accept. अनि त्यही लेजीपनलाई हटाउनको लागि चाहिँ म यो च्यालेन्ज गर्न लागिरहेको छु। अब मेरो दिनमा केही होस् नहोस्, म एउटा भिडियो चाहिँ हाल्छु हाल्छु है फर 50 डेज। 50 डेज पछि चाहिँ के हुन्छ मलाई थाहा छैन। सो let's see आज के हुन्छ। आज म भर्खरै उठेको छु, उठेर मैले भर्खरै हल्का असाइनमेन्टहरू हेरेँ है। अनि हामीले रुम खोजेको पनि यति भइसक्यो होइन। यहाँ चाहिँ पानीको समस्या छैन कि, त्यही भएर यहाँ पानीको समस्या नभएको कारणले चाहिँ हामी यहीँ बस्छौँ। फेरि अरू अरू यहाँ अनि हामी पानीको पैसा पनि दिन्नौँ, यहाँ बत्तीको पैसा पनि दिन्नौँ, फोहोरको पैसा पनि दिन्नौँ, किनभने यहाँ चिनेको हो नि त।
जति बेला पनि नुहाउन पाइन्छ यहाँ त।
सो it's like हल्का फेसिलिटी, रुमको हिसाबमा फेसिलिटी नभए पनि लाइक फेसिलिटिजको हिसाबमा चाहिँ फेसिलिटिज छ कि। के भयो त अनि यो 50 डेजमा हामी सर्छौँ, एउटा नयाँ फ्ल्याटमा सर्छौँ, I promise. आजको रुटिन भन्नुपर्दाखेरि चाहिँ त्यस्तो खासै केही छैन। म चाहिँ कलङ्की जानेवाला हो एउटा कामले, अनि त्यो बाहेक I think
ए त्यही भएर मेरो मोबाइलमा आयो रहेछ।
हल्का म असाइनमेन्ट्सहरू गर्छु, हल्का एडिटिङहरू गर्छु। सो या, अब I C you नास्ता खाने बेला। Bye bye. 10 बजे म यहाँ बसेको, अहिले 12 बज्यो। अब म चाहिँ कपडा धुन जान्छु, हल्का कपडा छ। अब अभियसली यहाँ महारानीले त धुनुहुन्न है, उहाँको मेनिक्योर पेडिक्योर बिग्रिन्छ भनेर।
मैले खाना बनाउँछु। जति बेला पनि तँलाई सब प्रिन्स ट्रिटमेन्ट त दिन सकिन्न नि त, बुझ्यो कि नै?
अनि
अलिअलि कपडा धुनु पर्यो, काम गर्नु पर्यो।
जोटेरोबाट कति सजिलो हुँदो रहेछ लिटरली, तिमीहरूलाई एआईले दिइहाल्छ। अनि रेफरेन्सेस दिइसकेपछि गएन भने नजाऊ, तिमीहरूको लस हो, मेरो लस त होइन, मैले त आफ्नो भइसक्यो।
तिनीहरू गएनन् भने जोटेरोमा जान मन भएन भने तिनीहरूलाई
जान मन भएन भने तिमीहरू गु खाऊ, तिमीहरू गु हो हगुरेहरू।
किन गाली गरे
गर्नु परेन त, अरू काम छैन तिमीहरूलाई, यो भिडियो हेरेर मात्र बस्ने हो युट्युबमा।
तिनीहरूले के गरे र तँलाई?
त्यसो यार सब्सक्राइब गर तलतिर गएर। I know स्मृति र सुशान्तले हेर्छन् यो भिडियो होइन, अरू कसैले त खासै हेर्नेवाला छैन, 2 भ्युज आउनेवाला छ I know, but होइन
टिकटकमा त आइहाल्छ नि।
टिकटकमा थोरै हाल्ने हो त।
ए युट्युबमा हाल्ने हो अब।
यस्तो यो मान्छे है यस्तो डम, यस्तो डम, कसरी अब यस्तो तेर्साएपछि फोन यो टिकटक नै, यो टिकटकमा जान्छ होला कि युट्युबमा जान्छ होला कि, एउटा यो अन्धोले पनि थाहा पाउने कुरा हो कि यो।
लौ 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 एलो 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 जहाँ पनि राख्न पाइयो नि, जहाँ पनि राख्नु पाइयो नि, टिकटकमा पनि राख्नु पाइयो, फेसबुकमा पनि राख्नु पाइयो, अब युट्युबमा पनि राख्नु पाइयो, आफ्नो मन।
उहाँ हुन्छ नि, उहाँ हुन्छ नि बोल्नुभन्दा अगाडि बिहानबाट मैले भिडियो स्टार्ट गरेर भनिरहेको छु 50 डेज भ्लग च्यालेन्ज यो त्यो, हल्का सोच्ने केही क्षमतै छैन कि यहाँ लोडिङ चल्छ, लोडिङ चल्छ, अनि जे मुखमा आयो हल्का हल्का यहाँ हुन्छ नि, यहाँ दिमागबाट यहाँ आउने के अरे बेलासम्म नि मेरोबाट सोचेर आउनुपर्छ नि, अनि ए जवाफ पाइसकेपछि फेरि माथि जानुपर्छ होइन, हेर्दै सिधै बोलिदिने, टिकटकमा हाल्ने हो यो ल, यसरी त यो युट्युबमै त हुन्छ।
मेरो त लोडिङ चल्छ, तेरो त केही पनि चल्दैन। के बादन तँलाई, के बादन तँलाई, के बादन तँलाई?
एनिवेज युट्युबमा हाल्दैन नि त म, युट्युबमा चाहिँ सब्सक्राइब गर प्लिज, 500 कति सब्सक्राइबर छन् है।
टिकटकमा नि हाल्न पाइयो नि, हाल्न पाइयो नि, तैँले हाल्दैन।
आज डेट कति हो भन्दाखेरि आज 1 भदौ भनेको छ है, 1 भदौ हो आज।
हाम्रो पात्रो।
सो पहिलो महिनाको यो पहिला न्यू मी न्यू सुमेत है। ल अब म कपडा धुन जान्छु ल। बाथरुम चाहिँ क्लिन छ कि छैन? ठिकै छ है, त्यस्तो पनि क्लिन छैन। मलाई पहिला कति फोहोर हुन्थ्यो म आउने बेला, बट म 2 वर्ष अगाडि आएको, अनि म सफा गर्छु हल्का फुल्का। तर पनि अब चप्पल लगाएर आउँदाखेरि चाहिँ हल्का हल्का फोहोर त भइहाल्छ। यो बाल्टी आइरन कसको बाल्टी हो। अनि यहाँ चाहिँ हामीले कपडा के गर्छौँ भन्दाखेरि सरफमा सुरुमा भिजाउने यो, अनि त्यसपछि हुन्छ नि यो खासै त्यो हुन्छ नि पुरै त्यो कतै फोहोर खेल्न गएको त्यो होइन कि एक दुई दिन लगाएर हाम्रो राखेको हुन्छ कि कपडा, अनि त्यसमा हल्का स्मेल आएको छ भने चाहिँ त्यो आफै अब वासिङ मसिन त छैन हाम्रो घरमा छ, घरमा छ तर मम्मी युज गर्नुहुन्न है। घरमा त्यत्रो ठुलो वासिङ मसिन छ, त्यही मम्मी हातले कपडा धुनुहुन्छ घाट गराउने, किनभने वासिङ मसिनमा त्यही हुन्छ कि, अनि मलाई त्यहीको बानी बसेछ कि वासिङ मसिनमा हाल्ने, घर्र चलाउने, अनि त्यसपछि ड्राई गर्ने, अनि सुकाइदिने हुन्छ नि त। सो त्यही बानीले चाहिँ अब यस्तो गरेको। मेरो एउटा एकदमै राम्रो टी सर्ट खराब भयो, thanks to my sister. उहाँ चाहिँ यहाँ हुनुहुन्छ, उहाँ चाहिँ घरबेटी हो। भिडियो भ्लग, मेरो भ्लग। अनि यस्तो बनाइदिइसक्नु भयो उहाँले चाहिँ है। भिजाउने त मै हो, यहाँ यहाँ अनि अर्कोपट्टि पनि छ यी यहाँ। अब यो म कसरी लगाउनु, मलाई यो कस्तो मन पर्थ्यो। कुन रहेछ भन्दाखेरि यो रहेछ, यो पनि थियो। अनि बिहान मैले सबै एकैचोटि भिजाइदिएँ, मलाई के थाहा अब त्यो चुइन्छ भनेर, कलेज जाँदो रहेछ भने मलाई थाहा भएन, त्यही भएर यो खराब भयो मेरो है। अब यो घर बस्दाखेरि लाउने हो मैले, किनभने बाहिर जाँदाखेरि त लाउनै मिल्दैन। हुन्छ नि घरबेटीहरू, काठमाडौँ घरबेटीहरू कस्ता हुन्छन् है, झगडा गर्ने झगडालु, जे कुरामा पनि किच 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 हुन्छ। यहाँको छान बालै बाल मतलबै गर्दैनन्। अनि यहाँ चाहिँ उहाँको खैरियतले गर्दाखेरि चाहिँ मेरो एउटा टी सर्ट बिग्रि नै सर्ट बिग्रिसकेको छ।
नाटक
अब यति खाएर हामी जान्छौँ कलङ्की। सरी गाइज,
बिर्सेछु।
बिर्सिएँ कि मैले। खाइसकेपछि अब फेरि भात थपेर तिमीहरूको लागि मात्रै हो, मलाई त खान मनै लागेन, अब भिडियोमा देखाउनु पऱ्यो नि त।
यति खान्छ यति खान्छ ले एक कुकर भ्याउँछ होला।
यति मात्रै हो मैले खाएको, यति मात्रै खाएको मैले, अरू खाएकै छैन, यति मात्रै हो। अब यहाँ हामीले भ्लग हेर्दैछौँ, खानु कि यति खान्छ आलु सिन्की आज फटाफट झपाझप झपाझप। हामीलाई फेरि त्यस्तो नाटक गर्न मन लाग्दैन कि तरकारी बनाऊ, अचार बनाऊ, यो बनाऊ, त्यो बनाऊ। त्यो मासुको अचार किन भन्नुपर्छ कि हामी प्रमोट गरिदिन्छौँ, हामीलाई पठाउनु भनेर। त्यति भनिसकेपछि सकिगयो, फ्रीमा आइहाल्यो अचार। मैले त 3 थाल थपिसक्नु भयो। खाँदै हेर्दै गर्छौँ, तयार भएपछि चाहिँ I will open. Sorry ल, मैले त बिर्सेको म भ्लग बनाएर आएको छु भने। अब वातावरणको आवाज आयो भने चाहिँ म पछि वातावरण, I love that word, what does it mean?
Oh my God, I love that word. What does it mean?
For कहा vibes, and me and my girls are always like, I just love the वातावरण of this club.
Nikaha? Vibe. And then on, me and the girls used to, oh, I just love the Vatavaran of this club.
वातावरण हो के
I just love the वातावरण of this bar.
Love the Vatavaran of this bar. I just love the word.
I just love that word.
यसले आफ्नो आफ्नो मात्रै बनायो अनि त्यसपछि
छिछि कपाल कस्तो देखेको मेरो
आफ्नो मात्रै बनाउँछ होइन कहिले जहिले पनि। अनि त्यसपछि मलाई त यति, मेरो त यति मात्रै देखिन्छ, यति मुखमा त
I hear you talking at work to the boys in the gym, talking at the bar till I walk in. Baby, why won't you talk to me? Can't get your tongue when we're talking about what I need.
यहाँको कपडा चुज गरेर अझै सकिया छैन दुईवटा, मैले भनिदिइसकेँ यो लैजानु भनेर, त्यही नि यहाँ हेरेका मोटो फेब्रिक छ नि त, दिमाग भए पो हुन्छ।
साइज हेरेको के
मैले चुज गर
त्यहाँ वाइफाई देखाउनु नि त, अनि त्यही भएर वाइफाई चलाउँदै बस्यो। गर्नु पाइन्न नि है यसरी यहाँ बनाइदिएर आउने।
भिडियो बनाइदिनु नि अब। हेलो एभ्रिवान, हामी यहाँ कलङ्की त आयौँ है। के को लागि आएको थियौँ भन्दाखेरि म क्लियरली सम्झाउँछु है त। मलाई चाहिँ लाइक एकजनाले मेसेज गर्नुभएको थियो कि लाइक प्रमोट गरिदिनु छ यो त्यो भनेर, अनि मैले हिजो आउन पाएन, अनि फेरि म गर्दैन भन्ने सोचिरहेको थिएँ यो प्रमोसन चाहिँ, बट फेरि let's give it try गरेर कुरा गरिदिउँ न के नै हुन्छ र भनेर चाहिँ म आएको थिएँ कुरा गर्न। बट उहाँ चाहिँ म बिहान भनेर आएको थिएँ कि म आज आउनेवाला छु भनेर, बट अब कसको लापरवाही भनौँ, मैले पनि पछि मेसेज गरेन। ल हेर गाई जेरो तड्किरहेको हाम्रो भागको माछा हो कि यो, त्यही भएर। यो त यस्तो सडन एक्टिभिटिज हुन्छ। मैले भ्लग नबनाएको भए त तिमीहरूलाई थाहै हुन्थेन कि यस्तो भइरहेको छ मेरो लाइफमा भनेर। भर्खरै माछा हेर्दा फाइन्डिङ निमो, अब आएर न कसो गल्ती भयो है, बट मैले यहाँ आएर फोन गरेँ, कता हुनुहुन्छ, कतातिर हो हजुरको what ever product promote गरिदिनु पर्ने यताउता भनेर सोधेको थिएँ। अनि उहाँले चाहिँ नाइ म त हल्का कामले, अर्जेन्ट कामले आधी घन्टाको लागि बाहिर आएको छु, तिमी भोलि बिहान आउनु ल। अब मलाई झ्याउ भयो कि नै म यहाँ आएँ, बट केही छैन, त्यसै पनि म हुन्छ नि फ्रेस भइयो। त्यसपछि चाहिँ उहाँले भोलि बिहान आउनु अनि भोलि बिहान चाहिँ गराउँला भन्नुभयो, त्यही भएर I think म भोलि बिहान आउँछु होला। ल बाई गाइज, हाम्रो बस आउनु लाग्यो, अब म बसबाट चढेर जान्छु। खासमा मैले तिमीलाई भने कि भनेन है, बट भोलि चाहिँ मेरो रोयल इनफिल्डको लागि वा यता हेर नजारा हेर, बानेश्वरको ट्याक्कै यसमा छौँ हामी चाहिँ। अनि भोलि चाहिँ लाइक ककटेल पार्टी छ के रोयल इनफिल्डको, सो I don't know कि म के लगाऊँ भनेर।
अब चाहिँ फर्मल अनि धेरै एलिगेन्ट टाइपको, सिख टाइपको देखिनुपर्छ नि त। सो मैले चाहिँ टिकटकमा अहिले भर्खरै रिसर्च गरेको होइन, अहिले भर्खरै। अनि एउटा लाइनिङ टाइपको सर्ट हुन्छ नि है, एउटा लाइनिङ टाइपको सर्ट हुन्छ नि त्यो फर्मल टाइपको, त्यस्तो फेरि त्यो बिहामा लगाउनु त्यो टिलिक्क टल्किनेवाला एउटा मन पर्दैन मलाई। त्यो त म फ्रीमा दिए पनि च्यातिदिन्छु है त्यस्तो टाइपको टी सर्ट नै सर्ट त। तर मलाई चाहिँ हल्का कटनको अथवा खै कस्तो भनौँ, अब म हेर्छु गएर अनि थाहा हुन्छ। यो औँलाको नङ काटेँ, त्यसपछि यो औँलाको नङ काटेँ, अनि यो औँलाको नङ काटिसकेपछि नङ काटेर भाँचिएको के, अनि यो सबै, अनि यो सबै काट्नै पाएन मैले। अनि आज मैले नङ कट किनेँ, सो अब आज म काट्छु। गाइस हाम्रो सपिङ सकिसक्यो। यहाँ एउटा ब्याग छ, यो चाहिँ यहीँको हो। अनि यहाँ चाहिँ अर्को ब्याग छ, यो चाहिँ कलङ्कीको हो। गाइस मलाई एउटा कुरा चाहिँ गर्न मन लाग्यो है। के कुरा भन्दाखेरि यही हुनुहुन्छ उहाँ चाहिँ, हुन त भाग के जाओ कि कहाँ, के भन्न मन छ भन्दाखेरि मलाई चाहिँ कस्तो क्यामेरा किन्न मन छ कि। सो कसैले स्पोन्सर गर्न चाहनुहुन्छ भने चाहिँ मलाई प्लिज क्यामेरा दिनु होला, मेरो पैसा आउँछ अनि होला सायद, अनि त्यो पैसा आयो भने चाहिँ म क्यामेरा किन्छु। म दुईवटा क्यामेरा किन्छु, एउटा चाहिँ राम्रोवाला जसबाट चाहिँ भिडियो बनाउँछु म। यहाँ ऊ किने पनि हुन्छ तपाईँहरूले गोप्रो टाइप्स, अनि एउटा चाहिँ अर्को हुन्छ नि एउटा, अनि म मोबाइल सल बेचिदिन्छु। मलाई त कस्तो, म त हल्का हुन्छ नि,
अनि मम्मीले के तँलाई गोप्रोमा फोन गर्नुहुन्छ र?
अरे हल्का ब्याड क्वालिटीको मोबाइल नि यो मोबाइलमा यो क्यामेरा पो राम्रो छैन, अरू सब राम्रो छ यसमा, फिचर्सहरू यसको भन्दा राम्रो छ।
त्यो कम छ राम्रो क्वालिटी।
योमा क्यामेरा आइफोनको म कुरा आइफोनको बारेमा कुरा गर्छु,
फुट्ला कि त्यस्तो राम्रोसित लगान त्यो त्यो होल पनि लाउनु
आइफोनको बारेमा कुरा गर्न चाहन्छु। आइफोनको बारेमा केही नि मन पर्दैन कि मलाई, के क्यामेरा बाहेक अरू केही मन पर्दैन। फिचर्सहरू यस्तो एस एस फिचर्सहरू छन् है, लिटरली म बोल्दैछु लिटरली हुन्छ नि।
त्यो चलाएपछि बानी परिन्छ।
अब जस्तै मैले यहाँ मेरो एन्ड्रोइडमा, मेरो स्यामसङमा मलाई अब धेरैवटा एप्सहरू चलाएँ, मैले त्यो सबै एप्सहरूलाई ब्याकग्राउन्ड एपबाट थाल्नु पऱ्यो भने चाहिँ म सुईमा स्वाइप गर्छु, क्लियर अल भन्ने क्लियर अल क्लियर हुन्छ। आइफोनमा इन्डिभिजुअली गर्नुपर्ने, इन्डिभिजुअल कुरा गर्न लाग्थ्यो मैले क्यामेराको है। क्यामेरामा चाहिँ चाहिन्छ एउटा चाहिँ यस्तो यस्तो पकेट क्यामेरा हुन्छ कि के भन्छ त्यसलाई थाहा भएन, तर त्यसबाट यस्तो एस्थेटिक फोटो आउँछ नि। मैले त्यो I'm sold है, त्यो इन्स्टाग्राम टिकटकमा म त्यो तिनीहरूले प्रमोट गर्छन्, I'm sold, म त्यो वाला किन्छु। अनि एउटा चाहिँ गोप्रो अथवा एउटा राम्रोवाला क्यामेरा। अल्टिमाको चाहिँ म माइक किन्छु। तर हेर हामी यहाँ वेट गरेर आएको छौँ, एक त पेप्सी लेखेको लस्सी लिएर आइदिएँ, ठुलो मोमोमा आधी घन्टा वेट गर्नुपर्ने रे। आज म भ्लगको लागि मात्र बाहिर आएको होइन, मेरो साँच्चीकै बाहिर आउने थियो, अब त्यो त क्यान्सल के के भयो भयो, भोलि बिहान जान्छु। अरे
टुली मोमो आइन् हाम्री टुली momo.
TikTok, TikTok.
भर्खरहरूले किमा लगायो यहाँ।
ल गाइज मेरो डे वान चाहिँ कम्प्लिट भएको छ मेरो भ्लग च्यालेन्जको। हामी चाहिँ यहाँ बानेश्वरमा, अनि बानेश्वरमा आएर चाहिँ मेरो डे वान च्यालेन्ज कम्प्लिट भएको छ। I'm very happy Bhadau वानमा। अब हेरौँ अझै 49 डेज बाँकी छ। सो let's see 49 डेजमा मेरो चाहिँ कम्प्लिट हुन्छ कि हुँदैन। अनि आज धेरै मजा आयो। I think अरू काम चाहिँ भोलि हुन्छ कन्टेन्ट क्रिएसनको, बट आज जतिको लागि चाहिँ I'm grateful. अनि मोमो पनि मिठो थियो सबै रिभ्यू है। अब कुनै भोइस ओभरमा गर्छ भने म भोइस ओभरमा गरिहाल्छु, but please subscribe, please subscribe है। I hope कि यो 50वटा भिडियोजमा यत्तिकै हावातालमा नबनाइरहेको हौँ र यसले एक्चुली मलाई केही हुन्छ नि in return as a subscriber as a audience केही दिन्छ भन्ने चाहिँ म आशा राखेको छु। र त्यति भन्दै signing off, please subscribe, that's it. हजुर के भन्न चाहनुहुन्छ?
Bye bye guys. Please subscribe to his channel.
ल बाई।